असारको तेस्रो साता शनिबार बुढा नीलकण्ठमा रहेको 2.5 तल्ला घर अगाडि पुग्दा कोही थिएनन्। सेतो रङ लगाएको घरको बाहिर केही राता कुर्सी बाहेक केही देखिएन। घरको गेटमा भने तालचा लागेको थियो। यो घरको सम्बन्ध असार 21 गते आत्महत्या गरेका कलाकार सरुक ताम्राकारसँग जोडिएको छ। 31 वर्षीय शाहरुखले रातोपुलमा रहेको आफ्नो घरमा आत्महत्या गरेका थिए। बुढा नीलकण्ठको सेतो घर फिल्म ह्यासट्याग मायासँग जोडिएकोले त्यो घरमा केही तथ्य फेला पर्छ कि भन्ने आशले हामी बुढा नीलकण्ठमा पुगे पनि घर बन्द भएकोले भित्र प्रवेश गर्न पाइएन। तर केही महत्वपूर्ण तथ्य भने जानकारीमा आयो। यो घरको मालिक हुन् चर्चित पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाई। बेलायती नागरिक पूर्जा नेपाल आउँदा होटल मेरिएटमा बस्ने गर्थे। उनले बुढा नीलकण्ठमा समेत घर बनाएको यही घटनाले खुलाएको छ। भाडामा लिइएको घरको भुइँतल्ला फिल्म युनिटले कार्यालय प्रयोजनको लागि प्रयोग गरेको देखियो। स्थानीयका अनुसार घरमा कलाकारहरू आउने जाने गरिरहन्थे। घरमा नियमित 5 जना बस्ने गरेको देखियो। घरको पहिलो तलामा 4 कोठा मध्ये एक कोठा नम्रताले प्रयोग गर्ने गरेकी थिइन्। नजिकैको अर्को कोठामा कलाकार सरुक ताम्राकार बस्दै आइरहेका थिए। तेस्रो कोठामा सोही फिल्मका अर्का कलाकार रोय श्रेष्ठ बस्ने गरेका थिए। चौथो कोठामा भने अन्य दुई महिला बस्थे। माथिल्लो तलाको कोठालाई नायिका नम्रताले योगा र ध्यान गर्न प्रयोग गर्ने गरेको खुलेको छ। सरुक करिब 2 वर्षदेखि नै बुढा नीलकण्ठको सोही घरमा बस्ने गरेका थिए। उनी र नम्रता बीच प्रेम सम्बन्ध पनि थियो। यसबारे शाहरुखका परिवारका सदस्य समेत जानकारी देखिए। शाहरुखले रातोपुलमा रहेको घरमा आत्महत्या गरेपछि उनी बस्दै आएको बुढा नीलकण्ठको घरमा घटनासँग जोडिएको केही तथ्य फेला पर्छ कि भनेर शाहरुखको परिवार, फिल्म निर्माण टिमका सदस्य, स्थानीय प्रहरी लिएर घर पुगेको खुलेको छ। शाहरुखले आत्महत्या गरेको रातोपुलको घरमा कुनै सुसाइड नोट भने फेला परेन। कतै बुढा नीलकण्ठकै घरमा सुसाइड नोट लेखेर छाडेका छन् कि भन्ने शंकाले सो घरमा जाँच गरिएको थियो, तर घरमा आत्महत्यासँग जोडिएको केही तथ्य फेला परेन। शाहरुखले बस्न प्रयोग गरेको कोठामा एक जोड महिलाको हिल फेला पर्यो। निर्माण टिमका सदस्यका अनुसार त्यो हिल अभिनेत्री नम्रताको थियो। घरको बरन्डामा गाँजा बनाउन प्रयोग गरिने कागजको स्ट्रिप अनि टन्न सुकेको गाँजाका डाँठहरू फेला परेका थिए। यसमा सो घरमा बस्नेहरूले गाँजा खाने गरेको पुष्टि भयो। अभिनेत्री नम्रता गाँजाको अम्मली रहेको लुकेको तथ्य होइन। शाहरुखले गाँजा खान्थे या खाँदैनथे त्यो खुलेको छैन। घरमा मदिराका बोतलहरू पनि अत्याधिक मात्रामा चुरोटका ठुटाहरू पनि फेला परेका छन्। तर शाहरुखको कोठामा सर्च गर्दा न सुसाइड नोट फेला पर्यो न कुनै शंकास्पद प्रमाण। सन्दुकको कोठामा शिलाजित, प्रोटिन र सातु फेला परेको थियो। आत्महत्यासँग मानसिक स्वास्थ्य पनि जोडिएको हुन्छ नै। तर बुढा नीलकण्ठको कोठा अनि रातोपुलको उनको कोठामा समेत मानसिक स्वास्थ्यसँग जोडिएको न कुनै औषधि फेला परेको छ न कुनै चिकित्सकीय परामर्श लिएको कागजात। यसले उनमा कुनै मानसिक समस्या नरहेको संकेत गरेको छ। प्रारम्भमा शाहरुखको आत्महत्या एक युवामा आएको मानसिक विचलनको नतिजाको रूपमा देखिएको थियो। तर खुल्दै गएका नयाँ तथ्यहरूले भने यो फिल्म ह्यासट्याग माया अनि यसका कलाकारहरूसँगको सम्बन्धसँग समेत जोडिन पुगेको छ। आत्महत्याको कारण सरुक र नम्रता बीचको सम्बन्धमा आएको खटपट देखिएको छ। फिल्म निर्माण टिमका एक सदस्यका अनुसार असार 20 गते बिहान 4 बजेसम्म हात्तीगोडामा रहेको फिल्म सुटिङ स्थलमा सुटिङ भएको थियो। अन्तिम सिन शाहरुखले नम्रतालाई बलात्कार गर्ने सम्बन्धी थियो। सिन गर्दा शाहरुखले केही लामो समय लगाएपछि दुवैबीच सुटिङ स्थलमै खटपट भएको थियो। खटपटपछि सरुक रातोपुलमा रहेको घरमा आएनन् र बुढा नीलकण्ठमै गए। त्यसबेला उनीसँग नम्रता पनि सँगै थिइन्। उनीहरू घरको पहिलो तल्लाको कोठामा पुगेपछि झगडा परेको थियो। झगडापछि नम्रता त्यहीँ बसिन् भने सरुक त्यहाँबाट रातोपुलमा रहेको बाबुआमा बस्ने घरमा आए। उनी घरमा आउँदा बाबुआमा आफन्तको घरमा गएका थिए। उनीहरू जानु अगाडि सरुक आउने या नआउने बारे फोनमा कुरा भएको शाहरुखको परिवार स्रोतले बताएको छ। उनले आफू पनि आउने बताएका थिए तर आएनन्। आउँछु भनेको छोरा नआएपछि उनको बाबु सानो ताम्राकारले शाहरुखलाई फोन गरे। करिब 7 बजेतिर फोन गर्दा उनको मोबाइल उठेन। त्यसपछि उनले नम्रतालाई फोन गरेर सरुक त्यता हो भनेर सोधेका थिए।
नम्रताले दिउँसो 2-3 बजे नै हिँडेको बताएपछि घरमै होला भनेर उनीहरू चुप बसे। परिवारका सदस्यहरू बेलुका करिब 10 बजेतिर घर आइपुगे। परिवारका सदस्य घरमा आएर ढोका खोल्न लाग्दा ढोका खुलेन। चुकुल खोल्न खोज्दा सम्भव भएन। एक सहयोगी भर्याङबाट घरभित्र जाँदा शाहरुख भर्याङमा झुन्डिएको देखे। उनले परिवारका सदस्यलाई भने अनि तल आएर ढोका खोले। त्यसपछि परिवारले प्रहरीलाई फोन गरेर जानकारी गराएका थिए। शाहरुखले आत्महत्या गरेको उनका साथीभाइले जानकारी पाएपछि शुभचिन्तकहरू घरमा आउन थाले। नम्रता अनि रोय श्रेष्ठ पनि त्यही बेलुका रातोपुलमा रहेको शाहरुखको घरमा पुगेका थिए। शाहरुखको आत्महत्या तन्त्र मन्त्रसँग जोडियो। दोलालघाटमा तान्त्रिक पूजा। शाहरुखको आत्महत्या तन्त्र मन्त्रसँग जोडियो। फिल्म युनिटका एक सदस्यका अनुसार नम्रता श्रेष्ठ पछिल्लो समय तन्त्र मन्त्रमा विश्वास गर्ने भएकी थिइन्। उनकै घरमा करिब 8 महिना अगाडि गाडीमा एकजना तान्त्रिक सहित नम्रता, शाहरुख र फिल्मका निर्देशक राजीव गुरुङ दोलालघाट गएका थिए। उनीहरूले चालकलाई बीचबाटै फर्काएर एक होटलमा बसे अनि नम्रता र शाहरुख तान्त्रिकसँग नजिकैको मन्दिर जाने भनेर होटलबाट निस्किए अनि निर्देशक भने होटलमै बसे। उनीहरूले बलि दिने भनेर कालो बोका समेत लगेका थिए। होटलमा फर्कदा बलि दिएको बोका सहित फर्किए उनीहरू। बोको त्यही होटलमा पकाएर प्रसाद भन्दै खाएका थिए। नम्रताले राम्रो हुन्छ भनेर निर्देशक गुरुङलाई समेत कालो बुटी दिएकी थिइन् अनि उनले त्यो बुटी लगाए। शाहरुखले आत्महत्या गरेपछि उनको गलामा पनि त्यही बुटी फेला परेको छ। यसले शाहरुखको आत्महत्याको घटना तन्त्रविद्यासँग समेत गएर जोडिएको छ। परिवारको सामान्य उजुरी तर किटानी परेन। शाहरुखको परिवारका सदस्यले घटनाकै दिन मलिगाउँमा रहेको प्रहरी कार्यालयमा घटना खुलाएर सामान्य निवेदन दिएको थियो। उनीहरूले शाहरुख घरमा मृत फेला परेकोले घटना के कसो हो सोबारे अनुसन्धान गरी पाऊँ भनेर निवेदन दिएका थिए। प्रहरीले घरमा मुचुल्का उठाएर थप छानबिनका लागि शाहरुखले प्रयोग गर्ने मोबाइल लगेर फरेन्सिक विभाग पठाएको खुल्यो। तर अहिलेसम्म प्रहरीले यस घटनामा कोही कसैलाई बोलाएर सोधपुछ समेत गरेको छैन। शनिबार सम्पर्कमा आएका शाहरुखको परिवारका एक सदस्यका अनुसार प्रहरीले आफूहरू अनुसन्धानमै रहेको बताउँदै 14 दिनको क्रियाकर्म सकिएपछि प्रहरी कार्यालयमा आउन भनेका छन्। शाहरुखको परिवार तत्काल आत्महत्याको कारक कसैलाई तोकिहाल्ने अवस्थामा देखिँदैनन्। नम्रता र शाहरुखको सम्बन्धबारे परिवार पनि जानकार रहेकोले कतै सम्बन्धमा आएको खटपटकै कारण आत्महत्या गरेको हो कि भन्ने शंकामा भने देखिएका छन्। तर बुटी अनि तन्त्रविद्या समेत जोडिएपछि भने उनीहरू प्रहरीले विस्तृत अनुसन्धान गरिदियोस् भन्ने आशमा छन्।